शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
ल पातली दिदी, आजलाई यति नै। घरमा पनि यस्तै गरिराख्नुपर्छ।
अब त योगा गरिसकेपछि बुनु मेरो नि बिहा हुन्छ होला, होइन?
हुन्छ दिदी, हुन्छ।
अब त म तिमी जस्तै हुन्छु होला नि, होइन त?
नानी, तिम्रो नाम योगिनी होइन?
हो हजुर, नमस्ते।
कसरी चिन्नुभयो हजुरले?
यति सानो उमेरमा योग ध्यान लागेको नानीलाई, योगिनीलाई कसरी नचिन्नु मैले?
Thank you.
म त विदेशबाट आएको, हाम्रो सनातनलाई मन पराउने, योग ध्यानलाई मन पराउने र फलो गर्ने यस्ती नानीलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। संसारभरिको जुनसुकै कर्नरमा भए पनि हेरिरहन चाहन्छु। हाम्रो संस्कृति, हाम्रो सनातन बचिरहोस्, यही चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय।
हजुर, यति मात्रै कि अरू पनि?
गुरु गोरखनाथ, मच्छिन्द्रनाथ, भोलेनाथ, नाथै नाथ, नाथ छन् र हामी छौँ। नाथ छैन भने त हामी अनाथ हुन्छौँ।
हस्, हजुरलाई धन्यवाद।
धन्यवाद हजुरलाई, thank you.
छ है त। के छ?
ल दुईजना बधाई बधाई दिएर
राम दाइ, बधाई शुभकामना चल्दैछ।
शिव भाइलाई धेरै धेरै शुभकामना है।
अब शिव भाइ पनि राम्रो हुँदै जान्छ त है। हिजो चारना जग्गा एक ठाउँमा हेरेको थियौँ।
ल बिहा पनि गर्ने जग्गा पनि हेरिसकेको मलाई थाहा छैन है।
थाहा छैन दाइलाई?
जग्गा हेरेको थिएँ।
होइन दाइ, यस्तो भयो क्या, अब जग्गा लिने नै मनसाय पुगिसके भए त हजुरलाई अवश्य भइ नै हाल्छ होइन। अब हेरेको मात्र हो, अनि हेर्नु त दाइलाई के देखाउने भनेर अब पछि कुराकानी मिलेर अब लिने नै भयो भने त दाइ अगाडि नराखे कहाँ लिन्छु म।
ठिक छ ठिक छ, शिव भाइ सबै कुरा राम्रो छ।
त्यही भएर
अब बिहाबारी पनि भयो, अब पहिलाका दिनहरू जे जस्तो थियो दुःखको दिन कटे, अब चाहिँ सबै कुरा राम्रो होस्। अब रमेश भाइ, अब नयाँ दुलाई कुरेर बसिरहनु होला, अब नयाँ दुलालाई धेरै डिस्टर्ब नगर्नु।
होइन दाइ, चिया खाउँ न, चिया भन्नुहोस् न, चिया चाहिँ खाएर जाउँ न होइन?
चियामै टार्ने र पार्टी खानुपर्ने।
चिया खानेले चिया खान्छन्, चिया खानेले चिया खान्छन्। ल हजुर।
हो त, ल भाउजूले भने जस्तो।
ल धन्यवाद। ल चिया लिउँ, ल चिया पार्टी है।
चिया पार्टी, हाम्रो चिया पार्टी चल्दैन, भाउजूले भनिदिइसक्नु भयो।
हेलो दुर्गा, के छ हालखबर?
ठिकै छ।
नयाँ नयाँ बिहे गरेको कस्तो हो?
त्यस्तै त हो नि सबैको, नजिस्का न, त पनि कस्तो मजा गर्छस् कि। हो नि, ठिक छ, फुर्सदमा भेटौँला न है। ल त ल, बाई अहिले।
योगिनी नानी,
भाउजू,
ध्यान भङ्ग गरे क्षमा पाऊँ।
के कति काम ल्याउनु भयो भाउजू?
बाबु साह्रै चिन्तामा हुनुहुन्छ, चिन्ता मुक्त गर्ने उपाय केही छ कि भनेर आएको नि।
के कुराको चिन्ता हो र?
अब त्यही हो, पैसा पैसा अरूले खाइदिएर उठाउनै सकेन।
अनि त्यस्तो खाने गरी किन दिनुभएको त पैसा?
सहयोग गरेको आफै फसी।
फसेको पैसा नउठिकन चिन्तामुक्त हुँदैन। मैले कसरी सहयोग गर्न सक्छु त?
ध्यान सिकाएर।
भन्न मात्रै सजिलो हो, वास्तवमा ध्यान गर्न पनि धेरै गाह्रो छ। गर्नुहुन्छ त?
हस् हुन्छ।
ए दुर्गा, बाबु खोइ कोही पनि देख्दिनँ घरमा, कहाँ जानुभएछ?
ए दिजु आइसकेछ, दर्शन दिजु।
ल भाग्यमानी हुन्। म त योगिनीको बाबालाई खोज्दै आएको, बिहानदेखि घरमा हुनुहुन्न, यहीँ हुनुहुन्छ कि भनेर आएकी थिएँ।
यहाँ त आइसकेको छैन, हाम्रो पनि पो बिहानदेखि हुनुहुन्न, सँगै जानु भइरहेछ कि यसो जग्गाको कारोबारतिर।
ए होला होला।
हजुर।
अनि कस्तो चल्दैछ त वैवाहिक जीवन?
ठिकै छ, राम्रै छ, चल्दैछ।
सधैँ राम्रै भएको देख्न पाऊँ।
हजुर, हजुरहरूको आशीर्वाद।
म चाहिँ अहिले लाग्छु है, म त खोज्दै हिँडेको थिएँ।
गइहालिन्छ। हवस् हवस्, आउँदै गरिस् है।
जान्छु। ल हुन्छ हुन्छ, आइहाल्छु नि।
हवस्।
विजयादशमीको सबैजनालाई शुभकामना। नवरात्रि को दोस्रो दिन हो आज। हामीले चाहिँ जुन किसिमको बलि दिने गरिन्छ अबोध पशुहरूको, त्योभन्दा चाहिँ अहङ्कारको बलि दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब कतिपय कुराहरू अब हामीले मानव जाति भइसकेपछि सुधार्दै पनि जानुपर्छ, के राम्रो के नराम्रो त्यो त अब सबैलाई थाहा नै छ। पहिल्यैदेखि चलिआएको चलन भएर मान्छेहरूले मनाउँदै आइरहेको हो, तर पनि राम्रो कुराहरू चाहिँ लानुपर्छ। अब त्यो पशु पन्छीहरूलाई चाहिँ बलि दिएर त्यो गर्नुभन्दा पनि एउटा मानव जातिको एउटा मानवता निभाउनु सक्नुपर्छ हरेक कुरामा। सबैजनालाई शुभकामना।
जय जय गोरख जय जय काली। आउँदै गरेको विजयदशमी सबैजनालाई शुभकामना। अनि अघि योगिनी बहिनीले भन्नुभएको ठिक हो। तन्त्र विधिद्वारा बलि दिनुलाई चाहिँ ठिक होला, तर नबुझिकन आफ्नो मुखको स्वाद बढाउनको लागि चाहिँ बलि दिन चाहिँ नराम्रो जस्तो लाग्छ मलाई।
जय जय गोरख, जय जय काली। विजय दशमीको सबैलाई शुभकामना। अघि योगिनी बहिनीले भन्नुभएको जस्तो बलि भनेको आफूभित्रको अहङ्कारहरूलाई मारिदिनु, अर्काको ज्यान मार्नुभन्दा पनि आफ्नो अहङ्कारलाई मारिदिनु। नवदुर्गाको यत्रो रमझमको बेलामा अरूको बलि दिनुभन्दा नि आफ्नो अहङ्कारलाई चाहिँ दमन गर्दा त्यो राम्रो र उत्तम हुन्छ।
धन्यवाद योगिनी बहिनी लगायत यस सत्सङ्गमा पाल्न हुने सम्पूर्ण साथीहरूमा आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट पनि टक्राउन चाहन्छु। सम्पूर्णमा सबैको दिन खुसियालीमा बितोस्। साथै हिजो अस्ति मात्र जुन हाम्रो देशमा यो बाढी पीडितबाट जुन पहिरोमा गएर चाहिँ नि ज्यान गुमाउनु भयो, यसबाट पनि दिवंगत हुनुभएका सम्पूर्ण आत्मीयजनमा सम्पूर्णमा उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारजनमा धैर्य धारण गर्न सक्ने भवानी दुर्गा माताले प्रदान गरून् भन्ने भन्न चाहन्छु। धन्यवाद।
नमस्कार हामी सबैलाई, हजुरहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यसै गरी हाम्रो साथीले भन्नुभयो भर्खरै हाम्रो देशमा गएको भीषण यो वर्षाको कारणले गर्दाखेरि बाढी पहिरोले गर्दाखेरि धेरैभन्दा जनधन सबैको क्षति भएको छ। त्यसमा म हजुरहरू समक्ष एकदम धेरै भित्री आत्मादेखि दुःख प्रकट गर्न चाहन्छु। यो साह्रै दुःखको घडी छ हाम्रो देशमा अहिले। हाम्रो देशलाई अहिले प्रकृतिले पनि थोरै धोका दिनुभएको छ। अब यसमा हामी सबै नेपालीहरू मिलेर सबैलाई हामी सहयोग गर्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यही नै म हजुरहरूलाई अपिल गर्न चाहन्छु। यसै गरी यो दुःखको घडीमा शोक सन्तप्त परिवारहरूलाई उहाँहरूलाई यो क्षयलाई सामना गर्न शक्ति दियोस् दुर्गा भवानी माताले भनेर म दुर्गा भवानी मातासँग प्रार्थना गर्न चाहन्छु।
वास्तवमा प्रकृतिले धोका दिएको होइन, प्रकृतिलाई त पुज्नुपर्छ, बुझ्नुपर्छ। जबसम्म प्रकृतिलाई पुज्न अनि बुझ्न सकिँदैन नि तबसम्म यस्ता समस्याहरू धेरै सामना गर्नुपर्ने हुन्छ।
हाम्रो देश चाहिँ यो तपोभूमि वेदभूमि हो होइन। यहाँ चाहिँ हामीले प्रकृतिको चाहिँ हामीले पूजा गर्न नसकेर अहिले चाहिँ यो कस्तो भइरहेछ भने हामीले मानवले चाहिँ आफ्नो धर्म छोड्दै गएको हो कि, त्यो भएर चाहिँ हाम्रो देशमा अहिले अप्रत्याशित प्राकृतिक प्रकोपहरू बढ्दै गएको छ होइन। यसलाई चाहिँ रोक्नको लागि हामीले के गर्न सक्छौँ? हामीले अब यो नवरात्रिमा चाहिँ भगवतीसँग प्रार्थना गरौँ होइन। यो धेरैजनाको अकल्पनीय मृत्यु भोग्नु पर्यो, यसलाई चाहिँ रोक्नको लागि हामीले भगवान्सँग प्रार्थना गरौँ। हाम्रो देश चाहिँ एउटा प्राकृतिक भरिपूर्ण देश हो, यो चाहिँ देवभूमि तपोभूमि देश हो होइन। यहाँनिर चाहिँ हामीले मानवले चाहिँ आफ्नो धर्म छोड्दै गएको हुनाले गर्दाखेरि हामीले अनावश्यक विघ्न बाधाहरू हामी भोग्न बाध्य छौँ होइन। भर्खरै गइरहेको यो प्राकृतिक प्रकोपले धेरै जनधनको क्षति भएको छ होइन। यसको लागि चाहिँ अब व्यक्तिगत रूपमा त हामीले के नै गर्न सक्छौँ र हामी सबैजनाले जुटेर चाहिँ थोरै थोरै केही सहयोग गर्न सक्यौँ भने कसैको आगो चुलो बल्न सक्छ, धेरैजनालाई धेरै पीडा भएको छ होइन, पीडामा हामीले मलम लगाउन सक्छौँ होइन।
सर्वप्रथम त सबैजनामा नमस्कार। हामी यहाँ सबैजना भेला भएका छौँ भगवान चामुण्डा देवी माको मन्दिरमा। र अहिले प्रसङ्ग चाहिँ हाम्रो यो देवी माहरूलाई बलि दिने कि नदिने भन्ने कुरामा चाहिँ केही कुरा राख्न चाहन्छु म। मलाई चाहिँ हुन त मान्छे पछिको व्यक्तिगत पछिको चाहिँ विचारहरू हुन्छ, त्यसमा पनि मेरो विचारमा चाहिँ अब आमाहरूलाई बलि दिन त अर्काको ज्यान काटेर दिनु यो एकदमै असम्भव हो।
सबैजनाले आफ्नो खुसी गर्नुहोला, आफ्नो खुसीको लागि चाहिँ अरूलाई दुःखमा चाहिँ नपार्नु होला। मेरो चाहिँ बाटो भनेको चाहिँ ईश्वरीय बाटो हो, योग ध्यान यसैमा खुसी मिल्छ मलाई चाहिँ। म चाहिँ यही नै गर्ने हो।
2081 साल असोज 12 गते अप्रत्याशित रूपमा आएको बाढी पहिरोले जति पनि दिवंगत हुनुभएको आत्माको चिर शान्तिको लागि दीप प्रज्वलन कार्यक्रम गरिँदैछ र यो विपदको घडीमा सम्पूर्ण आत्मनहरूको चिर शान्तिको मङ्गल कामना गर्दछौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना